नमस्कार नमस्कार, म डाक्टर जमुना गुरुङ, म चाहिँ आँखा रोग विशेषज्ञ र म अहिले हाल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु र साथै म यहाँ जीवन ज्योति हेल्थ क्लिनिकमा बिहान र बेलुकाको समयमा चाहिँ यहाँ कार्यरत छु।
हजुर, छोटो परिचय दिनु। हजुर हजुर हजुर।
र मैले चाहिँ अब आँखा सम्बन्धी उपचार गर्न लागेको भनेको नै तपाईँलाई सुगर प्रेसर छ भने चाहिँ नियमित तपाईँले आँखाको यो नानी फुलाएर जाँच चाहिँ एकदमै गर्नुपर्छ। त्यसबाट थाहा हुन्छ तपाईँको सुगर प्रेसर कन्ट्रोल छ कि छैन। समयमै उपचार पाउनुभयो भने तपाईँ दृष्टिविहीन हुनबाट जोगिने हुन्छ। जुन चाहिँ तपाईँले चलाइराख्नु भएको छ नि यस्तै, त्यो चाहिँ अब आँखालाई सुक्खा हुन दिनु भएन, त्यही भएर त्यस्तो आँसुको झोल चाहिँ नियमित प्रयोग गर्नु पर्यो।
ए हजुर हजुर हजुर। ए गाडीहरू पनि यस्तो मजा मजाको गाडीहरू चलिरहेछ अहिले, इभी गाडी है। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो, म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म रत्नचोकदेखि बोलिरहेको छु है। रत्नचोक को अलिकति माथि हो जीवन ज्योति हेल्थ क्लिनिक आँखा हस्पिटलदेखि बोलिरहेको छु। म चाहिँ अब भित्र जाँदैछु होइन। उहाँ डाक्टर जमुना गुरुङ आँखा सम्बन्धी विशेषज्ञ हुनुहुन्छ र चाहिँ रेडियोलोजिस्ट भाइ डाक्टर प्रकाश मान गुरुङ हुनुहुन्छ, रेडियोलोजिस्ट स्पेसल। उहाँहरूले आफ्नै निवासमा चाहिँ यो जीवन ज्योति हेल्थ क्लिनिक खोल्नुभएको छ। उहाँ चाहिँ आज चाहिँ म र चाहिँ मेरो म्याडमको चाहिँ मेरो मिसेसको चाहिँ आँखा जचाउने कार्यक्रम छ। यो चाहिँ लोकेसन चाहिँ ठिक त ला ग्रान्डी इन्टरनेसनल कलेज छ यहाँ, त्यसको अपोजिटमा यो जीवन ज्योति हेल्थ क्लिनिक छ होइन। बिल्डिङ यही पर्यो। यहाँ चाहिँ सबै खालको चाहिँ अब भनौँ न आँखा सम्बन्धी सबै खालको चाहिँ जाँचहरू हुन्छ र चाहिँ आँखा सम्बन्धी यदि चस्माहरू चाहियो भने सबै चिज चाहिँ यहाँ चाहिँ पाउँछ। त्यो अब म भित्र जाँदैछु। एउटा वान अफ the famous आँखा सम्बन्धी डाक्टर जमुना गुरुङसँग म भेट्न जाँदैछु, भित्र जाँदैछु। हेलो नमस्ते नमस्ते। ल ओके, अब हामी चाहिँ आइओपिडीमा जाँदैछौँ। हेलो नमस्ते। हजुर ल हस् हस्, thank you thank you. ल यहाँ हुनुहुन्छ हाम्रो doctor Jamuna Gurung, one of the पोखराकै एउटा पपुलर डक्टर हुनुहुन्छ। उहाँ आफै चाहिँ आफ्नै क्लिनिक खोलेर चाहिँ बस्नुभएको छ। छोटो परिचय दिइदिनु नि त अब बुहारी, उहाँ त नाताले बुहारी पनि पढ्नुहुन्छ। हजुर नमस्ते।
नमस्कार नमस्कार, म डाक्टर जमुना गुरुङ, म चाहिँ आँखा रोग विशेषज्ञ र म अहिले हाल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु र साथै म यहाँ जीवन ज्योति हेल्थ क्लिनिकमा बिहान र बेलुकाको समयमा चाहिँ यहाँ कार्यरत छु।
हजुर छोटो परिचय दिनु। हजुर हजुर हजुर
र मैले चाहिँ अब आँखा सम्बन्धी उपचार गर्न लागेको चाहिँ मेरो 10 वर्षभन्दा बढी भइसकेको छ।
हजुर
र यसमा चाहिँ मलाई अब मैले बिरामीको आँखा उपचार गर्नुको साथसाथै मैले विद्यार्थीहरूलाई पढाउने पनि गर्छु र त्यो मेरो एकदमै एउटा मेरो आफ्नो इन्ट्रेस्टको कुरा पनि हो।
हजुर हजुर
र उपचारको क्रममा चाहिँ मैले चाहिँ अब बिरामीहरू चाहिँ धेरै प्रकारको बिरामीहरूलाई हेर्ने गर्दछु। त्यो भनेको चाहिँ अब दृष्टि कम भएको बिरामीहरू, जे त्यो भनेको मोतीबिन्दुले गर्दा हुनसक्छ, जलबिन्दुले गर्दा हुनसक्छ, कुनै बच्चाहरूको आँखाको दृष्टि कम भएको नि हुन्छ।
हजुर
र त्यो बाहेक भनेको अर्को आजकल एकदमै अब सबैलाई समस्या भनेको सुगर प्रेसर होइन, मधुमेह र यो प्रेसरले गर्दाखेरि चाहिँ आँखाको पर्दाको समस्याहरू पनि धेरै देखिएको छ। र त्यसको पनि हामीले चाहिँ अब समयमै यसको उपचार, रोकथाम अथवा उपचार गरेर चाहिँ त्यसलाई चाहिँ दृष्टिविहीन हुनबाट पनि हामीले जोगाउन सक्छौँ।
हजुर
र त्यसको लागि चाहिँ मेरो एकदम सन्देश भनेको नै तपाईँलाई सुगर प्रेसर छ भने चाहिँ नियमित तपाईँले आँखाको यो नानी फुलाएर जाँच चाहिँ एकदमै गर्नुपर्छ। त्यसबाट थाहा हुन्छ तपाईँको सुगर प्रेसर कन्ट्रोल छ कि छैन। समयमै उपचार पाउनुभयो भने तपाईँ दृष्टिविहीन हुनबाट जोगिने हुन्छ।
हजुर
र त्यो बाहेक अरू भनेको अब सामान्य आँखामा मासु पलाउने होइन, आँखाभित्र मासु पलाउने, आँखाको परेलामा मासु पलाउनेदेखि लिएर आँसु आउने समस्यादेखि लिएर सबै खालको उपचारहरू चाहिँ हामीले चाहिँ यहाँ जीवन ज्योति हेल्थ क्लिनिकमा चाहिँ गरिरहेको छौँ।
हजुर।
हजुर, हुन्छ।
ओहो, कति राम्रोसँग बताउनु भयो होला।
हस्।
सबैजना चाहिँ जति पनि हाम्रो चाहिँ आफन्तजन हुनुहुन्छ या भिडियो हेरेर चाहिँ उहाँहरूले थाहा पाउनु भएको छैन, उहाँहरू चाहिँ आउनु होला रत्नचोक यो लाग्रान्डी इन्टरनेसनल हस्पिटलको ए सरी कलेजको यो कलेज होइन को अपोजिटमा यो क्लिनिक छ चाहिँ डाक्टर जमुना भनेपछि त नचिने कोही पनि छैन।
हजुर हजुर
आउनुहोला एकचोटि चाहिँ उहाँसँग सेवा लिनुहोला र आफ्नो अमूल्य यो भनौँ न आँखा जस्तो चिज संवेदनशील चिजलाई चाहिँ एकचोटि चेकअप गराएर चाहिँ आँखालाई चाहिँ बचाउनु होला भन्दै भन्न चाहन्छु।
हजुर।
र आज म्याडम त्यहाँ बस्नु नि त, चेकअपको लागि यहाँ चाहिँ आउनुभएको छ। अब हजुर,
यो लगाउनुहोस् त। तपाईँको समस्या चाहिँ के छ?
मलाई खोइ मलाई यो के अरे यस्तै है, यो हेर्दाखेरि अलिकति कहिलेकाहीँ ब्लर हुन्छ, नत्र त अरू त ठिकै छ।
हजुर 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 देख्नुहुन्छ है। अगाडि हेर्नुहोस् त, त्यो माथि अक्षरहरू त्यो लास्टको देख्नुहुन्छ नि यसबाट?
देखेको छैन अलि त।
अलिक कम भयो। कहाँसम्म देख्नुहुन्छ यसलाई चाहिँ यसो हेर्दा?
त्यो लास्टको देखेको छैन, सेकेन्ड लास्टसम्मको अलि
देखेछ। दुई चाहिँ आँखाले हेर्नु त देखिन्छ?
बरु अहिले देखेको छ।
देखेछ है। कति वर्ष पुग्नुभयो?
म 48।
यो चाहिँ तपाईँको अलिकति उमेरको कारणले भन्छ यसलाई चाहिँ हामीले उमेरको कारणले चाहिँ नजिकको नदेख्ने समस्या हुन्छ।
हजुर।
यसको लागि चाहिँ तपाईँले चस्मा लाउनु पऱ्यो।
ए, टाढो त परेन है।
टाढालाई चाहिँ परेन, नजिकको लागि चाहिँ हजुर, नजिकको लागि चाहिँ चस्मा।
कहिलेकाहीँ हेर्दाखेरि
सिधा हेर्नु, ठुल्ठुलो, ठिक छ। सिधा हेर्नु अगाडि। सिधा हेर्नु है एकछिन। सिधा हेर्नु है अगाडि। भयो, निकाल्नुहोस् है, निकाल्नुहोस्।
है।
ठिक छ, तपाईँको आँखा यो अगाडिको भाग हो, सबै राम्रो छ यो तपाईँको। प्लस तपाईँको आँखाको पछाडिको नसाहरूको नसा पर्दा भन्छ हामीले, त्यो पनि राम्रो छ।
ए।
त्यही तपाईँको उमेरको कारणले भएको 40 पछि हामीले चाहिँ नजिकको चस्मा लगाउनु पर्ने हुनसक्छ। त्यही तपाईँलाई त्यही नजिकको लागि चाहिँ लगाउने, सधैँ लगाउनु पर्दैन।
ए हजुर।
तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ लगाउनु चाहिन्छ भने चाहिँ, नत्र भने सधैँ लगाउनु पनि पर्दैन, चाहिएको बेलामा चाहिँ प्रयोग गर्नु होला। अरू त राम्रो छ तपाईँको।
ए हो, हुन्छ, thank you है।
हस् हुन्छ, हस् त, नमस्ते, हुन्छ, हस्, welcome.
thank you very much.
सिधा हेर्नुहोस् अगाडि, तल राख्नुहोस् ढ्याक्क।
हजुर
सिधा हेर्नुहोस् ल। निकाल्नुहोस्, निकाल्नुहोस्। तपाईँको चाहिँ आँखामा मासु पलाएको छ कि यो यसरी देख्नुभयो नि, यो यसरी आँखाको यो अगाडि चाहिँ यो मासु पलाएर यसरी कालो नानीलाई नै छोएको छ यो।
हजुर हजुर हजुर,
अब त्यति धेरै ठुलो त छैन। अब यो कालो नानी भयो, यो देख्नुभयो नि यो, हो यो मासु पलाएको कि यो
त्यो सेतो भाग के कुन चाहिँ? हजुर, ए हजुर हजुर, ए
ए
नर्मल चाहिँ यस्तो हुन्छ उहाँको होइन, हजुरको नर्मल चाहिँ यस्तो हुन्छ, यहाँ यस्तो केही पनि हुँदैन।
हजुर
तर तपाईँको चाहिँ यो आँखाकोमा चाहिँ यो दुइटैमा छ, यो दायाँमा चाहिँ यसरी के ठ्याक्क यसरी छोएछ नि यो,
हजुर, ए हजुर हजुर
ए, त्यो कालो भागलाई छोएको है।
यो मासु पलाएको भयो। कालो भागलाई यसरी तल देखेछ नि रेसा रेसा, यो मासु पलाएको भन्छ कि यसलाई।
हजुर हजुर हजुर,
यो मासु पलाएको छ। अनि यो चाहिँ बायाँ आँखा, बायाँमा नि सानो सुरु भइसक्यो यहाँ है, सानो मासु पलाएको छ।
ए हजुर हजुर हजुर
अब यो मासु पलाएपछि अब त्यो अनुसार आफूले ध्यान दिनु धेरै कुराहरू छ त्यसमा चाहिँ।
हजुर,
अब बस्ने यसमा चाहिँ अब त्यही आँखालाई चाहिँ सुक्खा हुन दिनु भएन।
मैले त्यो सुख, हजुर हजुर
त्यसको लागि चाहिँ आँखामा सुक्खा नहुनलाई चाहिँ औषधिहरू चाहिँ लगाइराख्नु पऱ्यो।
हजुर हजुर, ए हस् हस्,
एकचोटि यहाँ बस्नु त, म त्यो भनिदिन्छु है के के गर्नु पर्ने। यो चाहिँ पङ्खाको ठिक मुनि बस्नु भएन तपाईँ चाहिँ। अब एसी चलाउनुहुन्छ भने एसीको डाइरेक्ट मुख परेर बस्नु भएन।
ओ हजुर,
त्यस्तै तपाईँ अब जाडो महिनामा आगोहरू ताप्नुहुन्छ, हिटर लगाउनुहुन्छ भने त्यो पनि अगाडिबाट सिधा ताप्नु चाहिँ भएन है।
ए हजुर हजुर
अनि अर्को भनेको घामबाट आँखालाई बचाउन सकेसम्म चर्को घाममा ननिस्किने।
हजुर,
यदि निस्किनै पऱ्यो भने तपाईँले कालो चस्माहरू लगाउने, टोपी लगाउने, छाता ओढ्ने बानी चाहिँ गर्नु पऱ्यो है।
कालो चस्मा लाउनु पऱ्यो। हजुर, हस् हस्,
अनि अर्को आजकल भनेको अर्को मेन भनेको आजकल हामीले तपाईँले नि अब मोबाइलहरू चलाउनुहुन्छ, कम्प्युटर चलाउनुहुन्छ, पढ्ने बानी हुन्छ कसैको होइन।
हजुर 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 हजुर,
त्यस्तो बेलामा चाहिँ हामीले आँखालाई चाहिँ सम्झिएर नै आँखा झिम्काउनु चाहिँ पर्छ कि त्यसले हामीले फिट्काउनु त्यसलाई चाहिँ हामी थिङ्क एन्ड ब्लिङ्क भन्छौँ कि।
ए यो गर्नु पऱ्यो। यस ए हजुर
अर्को रुल अफ 20 भनेर पनि छ होइन। अब कम्प्युटर धेरै, ल्यापटप धेरै चलाउने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, रुल अफ 20 भनेको चाहिँ 20 मिनट्स जति तपाईँ कम्प्युटर मोबाइलहरू चलाएपछि चाहिँ तपाईँले चाहिँ ब्रेक लिने, अनि 20 फिट टाढा हिँड्ने, 20 सेकेन्ड्सको लागि चाहिँ आँखा चिम्म गर्ने, त्यो चाहिँ गर्नु पऱ्यो।
हजुर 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 हजुर
त्यो चाहिँ रुल अफ 20 भन्छौँ। त्यो बेला बेलामा आँखा चाहिँ सम्झेर झिम्काउनु चाहिँ पऱ्यो।
हजुर
अब अरूको कारणले झिम्काउने होइन कि चिम्म र खोल्ने चाहिँ गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि अर्को भनेको गाडीको झ्यालहरूमा नबस्ने होइन, धेरै हावा चलेको ठाउँ हो कि।
ए हजुर हजुर
अनि तपाईँ अब स्कुटर गाडी चलाउनुहुन्छ भने चाहिँ अब स्कुटर चलाएर चल्ने गाडीहरूमा झ्यालहरूमा अलिकति झ्यालहरूबाट चाहिँ अलिक बचाउने, आफूलाई चस्माहरू लगाउने।
हस्
साथमा दिएको नक्कलीको आँसुको झोल, कृत्रिम आँसुको झोल भन्छ हामीले, त्यो आर्टिफिसियल टियर जुन चाहिँ तपाईँले चलाइराख्नु भएको छ नि यस्तै, त्यो चाहिँ अब आँखालाई सुक्खा हुन दिनु भएन।
ए हजुर हजुर
त्यही भएर त्यस्तो आँसुको झोल चाहिँ नियमित प्रयोग गर्नु पऱ्यो।
हजुर
त्यो गऱ्यो भने चाहिँ तपाईँको आँखामा जुन चाहिँ यो मासु पलाएको छ नि त्यो चाहिँ बढ्न दिँदैन, रातो हुँदैन।
ए हजुर
त्यो चाहिँ यदि यो ठुलो भएर तपाईँको नानी नै ढाक्न थाल्यो भने चाहिँ फेरि तपाईँले अपरेसनै गर्नुपर्छ कि।
ए रातो हजुर
त्यो नहोस् भनेर यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो।
हजुर यस यस हस् हुन्छ।
अरू त ठिक छ तपाईँको। हस् दाइ, हुन्छ, हस्, नमस्ते, ल हुन्छ।
Thank you very much. ल यहाँ चाहिँ कस्तो खालको चाहिँ यो चस्मा तयार गर्ने राम्रो गर्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ ऊ भइरहेको छ। ल यहाँ यस्तो छ। अनि म चाहिँ यहाँ यो जीवन ज्योति हेल्थ क्लिनिक को चाहिँ यो सञ्चालक भनौँ होइन, हाम्रो डाक्टर प्रकाश कुमार गुरुङ हुनुहुन्छ। मेरो नाताले भाइ पर्नुहुन्छ र मेरो बुहारी पर्नुहुन्छ डाक्टर जमुना गुरुङ, वरिष्ठ आँखा रोग विशेषज्ञ हुनुहुन्छ। यो उहाँहरू चाहिँ वान अफ the एकदमै पोखरामा नाम चलेको डाक्टर हुनुहुन्छ डाक्टर जमुना गुरुङ है। हाम्रो रेडियोलोजिस्टमा चाहिँ डाक्टर प्रकाश कुमार गुरुङ एकदमै नाम चलेको हुनुहुन्छ। उहाँहरू चाहिँ ले जीवन ज्योति हेल्थ क्लिनिक यो आफ्नै निवासमा खोल्नुभएको छ, रत्नचोक यो लाग्रान्डी कलेजको इन्टरनेसनल कलेजको अपोजिटमा है। सबै खालको सुविधाहरू छ यहाँ। र यो तरिकाले चाहिँ सम्पूर्ण चाहिँ भनौँ न रेड लिस्टहरू पनि यसरी चाहिँ यो नागरिक बडापत्रमा राख्नु भएको छ। पानीको व्यवस्था पनि यसरी राखिदिनु भएको छ। भाइको शुभ नाम के पर्नु अरे?
मेरो नाम राजेन्द्र बोहरा।
राजेन्द्र बोहरा। कता गाउँ कता?
घर चाहिँ मेरो पश्चिम हो, उतै पर।
पश्चिम होला है, बोहरा भनेपछि त पश्चिमै पऱ्यो है।
हजुर हजुर।
ल हजुरको यहाँ चाहिँ यो अप्टिकलहरू कस्तो कस्तो, कतिदेखि कतिसम्मको, कस्तो एकदम नर्मलदेखि एकदम हाई रेन्जसम्मको पाउनुहुन्छ होला?
हाम्रो यहाँ चाहिँ अब नर्मलदेखि अब सामान्यदेखि अब एकदम ब्रान्डेड क्वालिटीको पनि चस्माहरू पनि मिल्छ।
ब्रान्डेड क्वालिटीको है। ल भनेपछि यहाँ चाहिँ यदि चस्मा बनाउन आयो भने चाहिँ जस्तै भन्छ त्यस्तै चाहिँ बन्ने भयो।
हजुर। जस्तो कस्टमरको प्रिस्क्रिप्सन अनुसार उनीहरूको सल्लाह अनुसार सबै बन्छ।
Yes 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 thank you.
हजुर।
ल
यस्तो हुन्छ, यिनीहरूमा चाहिँ त्यस्तो हुँदैन कि यो प्लास्टिकहरूमा चाहिँ हुँदैन, जस्तो
त्यो भनेपछि यसमा चाहिँ के मेटेरियल हुन्छ भने?
स्टेरिट मेटेरियल हुन्छ यसमा चाहिँ। यसमा चाहिँ Normal plastic material use भएको हुन्छ।
Material. Yes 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 yes. हो गाइस, यस्तो राम्रो।
त्यो चाहिँ अलि यो नर्मल प्लास्टिकभन्दा ड्युरेबल अलि राम्रो मानिन्छ कि।
यस, ड्युरेबल पनि राम्रो हुने भयो यो होइन, प्लस राम्रो पनि देखिने भयो।
हजुर हजुर हजुर।
या
किनभने यो सिधा हुनुपर्छ कि लगाउँदाखेरि यो फ्रेम लगाउँदा, किनभने चाहिँ अलि ऊ भयो भने चाहिँ हाइट पनि अलि बराबरै हुनुपर्छ, नत्र
ए म त्यता बसौँ।
मिल्दैन कि। होइन ठिक छ।
ए हो, के ठिक छ?
तपाईँले अब जस्तो कम्फर्ट लाग्छ त्यस्तै तरिकाले लगाउनु है। कसैले यहाँ लगाउँछन् नि त, कसैले यस्तो लगाउँछन् होइन, त्यो भएर
ल
यहाँ हेर्नु आँखा चाहिँ त्यति नहल्लाइदिनु,
यहाँ चाहिँ चस्मा बनाउनको लागि यो चाहिँ भाइले चाहिँ चस्माको तयारीको लागि होइन, नाप भनौँ अब बनाउनको लागि उहाँले चाहिँ यो गर्दै हुनुहुन्छ। यहाँ भिजन थेरापी, यता भिजन थेरापीमा म जाँदैछु। भिजन थेरापी कक्ष। हेलो नमस्ते। ल भन्नुहोस् न यहाँ भिजन थेरापीको विषयमा भन्नु त।
ए भिजन थेरापी चाहिँ अब यो सानो बच्चाहरूमै चाहिँ अब कति रोगहरू हुन्छ नि, आँखा अल्छी, अनि त्यही माथि छड्के हुने बच्चाहरूको त्यो टाढाको दृष्टिहरू कम, त्योहरू चाहिँ यो सानो उमेरमै हामीले यो थेरापीहरू चाहिँ छ, भिजन थेरापीहरू यो गरेर चाहिँ बेलामै निको हुने, छड्के आँखालाई सिधा बनाउने, अल्छी आँखालाई चाहिँ अब पुरै दृष्टि ल्याउन हेल्प गर्ने त्यो कक्षा हुन्छ।
हजुर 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 हजुर। ए ए हजुर। अनि यो के हो त यो?
यसमा चाहिँ अब कति बच्चाहरू चाहिँ ब्यालेन्सहरू गरेर हिँड्न नसक्नेहरू हुन्छ, अटिजमहरू, त्यस्तोहरूलाई पनि थोरै भिजनको साथसाथै थोरै बिहेभियरमा पनि त्यो चेन्ज ल्याउनको लागि चाहिँ हजुर त्यो हो।
यस यस यस, हजुर हजुर। यो यसमा चाहिँ हिँडाउँछ होइन?
हजुर,
ओके। अरू यो?
अब यसमा हिँडाएर चाहिँ अब बच्चाहरूलाई योहरू टर्न बाई टर्न राख्ने र उनीहरूको भिजनमा यो कलरहरू उसले गर्दा अनि यो स्पिनहरू गरेर यसमा चाहिँ पिनहरू अड्काउने।
यस यस यस। ए हजुर
त्यसै नै हामीसँग उता कम्प्युटर बेस्ड थेरापीहरू पनि छ, त्यसले नि बच्चाहरूको भिजनमा चाहिँ इम्प्रुभ गराउँछ।
हजुर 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 हजुर। ए यो कम्प्युटरबाट?
हजुर, अहिले चाहिँ कम्प्युटर अफ छ।
हजुर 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 हजुर। अहिले कम्प्युटर अफ छ।
हजुर,
हजुर। वा, ल, यति राम्रो चाहिँ सम्पूर्ण चिजको जाँच हुने रहेछ यहाँ चाहिँ जीवन ज्योति हेल्थ क्लिनिकमा।
हस्,
एकचोटि हामीले चाहिँ यदि बच्चाहरू चाहिँ नानी बाबुहरूलाई चाहिँ एकचोटि ल्याएर जचायो भने अति राम्रो, धेरै राम्रो हुन्छ। हजुर, अल्ट्रासाउन्ड रुममा म जाँदैछु। यहाँनिर अल्ट्रासाउन्ड सिस्टम मेसिनहरू उपलब्ध रहेछ है। यहाँ चाहिँ यसरी चाहिँ पुरा जाँच गर्ने ठाउँ, अल्ट्रासाउन्डको जाँच गर्ने ठाउँ। म अहिले अल्ट्रासाउन्ड कक्षमा छु है, रुममा छ। यहाँनिर यो अल्ट्रासाउन्ड मेसिन फिट गर्नुभएको छ। सबै चिजको जाँच हुँदो रहेछ अल्ट्रासाउन्डमा चाहिँ। युएसजी के के जाँच हुन्छ भने यसमा?
USG, echo, breast scan, animal scan, thyroid, echocardiography, color Doppler, abdominal and pelvic scan, transvaginal scan and breast scan अरू पनि गर्न मिलिन्छ।
USG र echo. यस, हजुर हजुर हजुर। ए thank you, thank you. ल, यति राम्रो सुविधा छ सबै चिजको। एकचोटि हामी चाहिँ आएर चाहिँ आफ्नो चाहिँ जचाउने मौका नगुमाउनु होला। ल हस्, नमस्ते। ल आशीर्वाद। ल ल, गुड गुड।
हुन्छ।
ल अहिले यो चस्मा लगाएको त सबै क्लियर भयो। अघि त कति ल यी अलि झिलिमिली झिलिमिली भएछ है, ब्लर ब्लर भएछ। यी अहिले चस्मा लगाएको ठिक्क भएछ। यो पढ्दाखेरि तल हेर्नु पऱ्यो, अरू बेला यसरी सिधा हेर्दाखेरि नर्मल छ नि होइन।
हजुर हजुर हजुर
ल thank you, thank you यो जीवन ज्योति हेल्थ क्लिनिकलाई है, यस्तो राम्रो सर्भिस दिनुभएछ है। म त के होला यो आँखा नदेख्ने रहेछ कि भनेको त ठ्याक्कै पत्ता लगाइहाल्नु भयो। मेरो चाहिँ नजिकको कमजोर रहेछ कि, डक्टर जमुनाले ठ्याक्कै थाहा पाउनु भयो नजिकको कमजोर रहेछ।
हजुर, नजिकको लागि
अहिले चाहिँ यहाँ ठ्याक्कै चस्मा नि बनाइदिनु भयो। ल डक्टरलाई नि धन्यवाद छ, भाइलाई नि धन्यवाद छ है। ल thank you.
welcome.
कस्तो मिठो कफी बनाउनु भएको तपाईँले। न्युजहरू के के भएछ यसो हेर्नु पर्यो रातभरिमा के के हुन्छ अहिले त है।
साँच्चै चस्मा बनाएको कस्तो भइरहेछ?
ए हिजो चस्मा बनाएर त मलाई त ओहो आँखाको ज्योति फर्के जस्तो भएछ नि। मलाई त यो अगाडिको प्रब्लम रहेछ, थाहा थिएन होइन। हिजो चाहिँ हामी चाहिँ जीवन ज्योति हेल्थ क्लिनिकमा गएर चाहिँ यो मेरो आँखा रोग विशेषज्ञ डाक्टर जमुना गुरुङसँग हामीले आँखा देखाएपछि मेरो चाहिँ के प्रब्लम रहेछ भन्ने कुरा ठ्याक्कै थाहा भयो है। अनि त्यसपछि उहाँहरूले फेरि तुरुन्तै अन the स्पोटै चेक गरेर अन the स्पोटै मलाई चस्मा नि बनाइदिनु भयो। यति सजिलो भएछ अहिले, यसले एकदम सजिलो भएछ। मेरो चाहिँ नजिकको प्रब्लम रहेछ, टाढाको देखि नि नजिकको प्रब्लम रहेछ, त्यही भएर मलाई चाहिँ एकदम सजिलो भएछ अहिले।
हजुर,
एकदम धेरै धन्यवाद छ डाक्टर जमुना गुरुङलाई र जीवन ज्योति हेल्थ क्लिनिकलाई।
सजिलो भएछ है।
हजुरहरूलाई पनि केही आँखाको त्यस्तो समस्या छ भने एकदम छिटोभन्दा छिटो सेवा दिनुहुन्छ उहाँहरूले। हजुरहरू पनि जानुभयो हुन्छ। यो चाहिँ रत्नचोकमा जनप्रिय स्कुलभन्दा थोरै तल ठ्याक्क ला ग्रान्डी इन्टरनेसनल कलेजको ठ्याक्क अपोजिट जीवन ज्योति हेल्थ क्लिनिक छ।
कलेज
त्यहाँ चाहिँ डाक्टर जमुना गुरुङ आँखा रोग विशेषज्ञ, उहाँले चाहिँ एकदम राम्रो सेवा दिनुहुँदो रहेछ। एकदम फ्रेन्डलीवाला, एकदम सजिलो तरिकाले भनिदिने कि तपाईँलाई के भएको भनेर चाहिँ एकदम मलाई त एकदमै गुड लाग्यो है। सर्भिस चाहिँ एकदम गुड लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो होइन?
आँखा जचायो अनि ठ्याक्कै त्यही एकदम छिटो नै तुरुन्तै मलाई चस्मा नि बनाइदिनु भयो कि। हेर्नु त अहिले मलाई कस्तो सजिलो भएछ ल,
सजिलो भएछ है।
एकदम सजिलो भएछ।
मैले पनि आँखाको जाँच गरायो, एकदमै राम्रो फिल भइरहेको छ। धेरै राम्रो
सल्लाह सुझावहरू दिनुभयो।
सल्लाह सुझावहरू दिनुभयो। डाक्टर जमुना भनेपछि त होइन, यो आँखा सम्बन्धी चाहिँ एउटा वरिष्ठ विशेषज्ञ, पोखराको एकदमै नाम चलेको डक्टर होइन, आफ्नो मान्छे गुरुङ भनेर भनेको होइन, डाक्टर जमुनालाई चाहिँ सबैले चिन्नुहुन्छ।
आँखाको, हो, आँखा सम्बन्धी।
कति ठाउँमा व्यस्त, दिनमा चाहिँ गण्डकी हस्पिटलको सायद प्रोफेसर हुनुहुन्छ उहाँ, र चाहिँ दृष्टि हस्पिटल हेर्नुहुन्छ, चरक हस्पिटल हेर्नुहुन्छ, आफ्नै जीवन ज्योति क्लिनिक छ त्यहाँ पनि समय दिनुहुन्छ है।
हो हो।
यति अब त्यो म्यानेज गर्नलाई चाहिँ धेरै गाह्रो छ नि त होइन, सबै ठाउँमा गर्नलाई। त्यो कारणले गर्दा यति गर्ने बावजुद पनि हामी चाहिँ उहाँलाई चाहिँ उहाँकै क्लिनिकमा गएर, जीवन ज्योति क्लिनिकमा गएर हामीले चाहिँ सम्पर्क गऱ्यौँ र भेट्यौँ र चाहिँ उहाँसँग जाँच गरायो, परीक्षण गऱ्यो, एकदमै राम्रो सल्लाहहरू पायो। एकदमै धन्यवाद छ डाक्टर जमुना गुरुङलाई है। औषधिहरू चाहिँ युज गर्दै गर्नुपर्छ, चस्मा लगाउँदै गर्नुपर्छ भनेको छ। त्यही मलाई अरू केही अहिलेलाई केही गर्नु पर्दैन।
तपाईँलाई यस्तो भनेको छ, डाइरेक्ट हावामा आँखा पनि त्यो नगर्नु, एसीमा डाइरेक्ट नगर्नु भनेर राम्रो सल्लाह
हो, धुलोहरूबाट चाहिँ प्रोटेक्ट हुने त्यही हो, चस्मा डाइरेक्ट यो घामहरूमा ननिस्किने भन्ने कुराहरू त्यही हो है।
तपाईँलाई चाहिँ
त्यही भनेको छ, सल्लाह दिनुभएको छ एकदमै। त्यो चाहिँ मेरो यदि त्यो टियर ड्रप्सहरू, त्यो चस्माहरू त्यो फलो गऱ्यो भने मेरो आँखा चाहिँ राम्रै भइरहेको छ। अहिलेलाई चस्मा गर्नुपर्ने आवश्यक छैन भनेको छ। एकदमै धन्यवाद छ, thank you very much doctor Jamuna. नाताले मेरो बुहारी हो, भाइ पनि हुनुहुन्छ त्यहाँ स्पेसल रेडियोलोजिस्ट प्रकाश भाइ, प्रकाश कुमार भाइ, उहाँहरूको क्लिनिकमा गएर एकदमै ह्याप्पी छौँ। Thank you.
धेरै धेरै धन्यवाद छ।
अरू म त यही भन्न चाहन्छु कि हाम्रो आफन्तजन या हाम्रो चाहिँ जति पनि यो मेरो चाहिँ भिडियो हेरेर चाहिँ जति पनि चाहिँ हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म यो एकचोटि रिक्वेस्ट गर्छु कि
हजुरहरूलाई पनि आँखा सम्बन्धी केही समस्या छ?
आँखा सम्बन्धी हजुरहरूको बाल बच्चाहरूको लागि भयो होइन, हजुरहरूको लागि, बाबा आमाको लागि, खास गरेर अलिकति उमेर धेरै भएपछि चाहिँ सुगर समस्या, प्रेसर समस्या हुन्छ, यो आँखामा देखिने रहेछ। आँखा यदि बचाउने हो भने एकचोटि त्यहाँ गएर चाहिँ जचाउने काम गर्नुहोला। नजिकै छ होइन, यहाँ म्याडमले बताइसक्नुभयो location, Jeevan Jyoti clinic, health clinic hospital, रत्नचोकभन्दा अलिकति माथि हो, जनकपुर स्कुलभन्दा अलिकति तल, ला ग्रान्डी कलेजको अपोजिटमा छ है।
ठ्याक्क बिचमा।
यति राम्रो सुविधा छ, आफ्नै भवन, यति राम्रो सुविधा छ,
आफ्नै भवनमा सबै इक्विपमेन्टहरू पनि छ, सबै सुविधा धेरै रहेछ त्यहाँ। अब भिडियोमा आइसकेको छ नि होइन, अगाडि खिचिरहेको छ, त्यो देखाइसकेको छ।
सबै दिएको छ।
हजुर।
हुन्छ हुन्छ, यति भन्दै अरू म्याडम केही भन्नु छ?
हस्। अरू त सबै ठिकै छ। अब मलाई त यहाँ के अरे चस्मा बनाइदिएर यस्तो पढ्नलाई होइन, म त अफिसमा काम गर्नुपर्छ, अफिसमा मलाई सजिलो हुन्छ अब जे होस् है।
मोबाइल धेरै हेर्नलाई सजिलो भएको छ। अफिसमा कम्प्युटरमा काम गर्नेहरूलाई
मलाई चाहिँ यो नजिकको प्रब्लम भएकोले मलाई अब चाहिँ सजिलो होला जस्तो मानिरहेको छु मैले।
नजिक हेर्दा यस्तो तरिकाले चाहिँ हेर्ने, टाढो हेर्दा सिधा हेऱ्यो भने आफूलाई पावरवाला जस्तो देखिएको छैन क्या, नर्मल।
हो हो। होइन, यो पाउरालाई होइन, खासै धेरै
अब मोबाइल हेर्दा नि यो चस्मा काम लाग्ने भयो, कम्प्युटर, टिभी सबै चिज गर्दा है।
सबै। हो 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 हो।
भन्दै धेरै कुरा गरिए, अन्तमा होइन म्याडम म अन्त गर्दैछु।
हजुर हजुर।
अन्तमा चाहिँ एकचोटि आफ्नो आँखा हो, आँखा चाहिँ छैन भने संसार देखिन्न होइन, देश विदेश देख्ने ठाउँ, नयाँ नयाँ राम्रो राम्रो ठाउँ देखाउने हो, देख्न मन छ भने आँखा बचाउनुहोस्, आँखा जचाउनुहोस् समय समयमा।
हो।
भन्न त भन्छ देश विदेशमा त 6-6 महिना वर्ष दिनमा एकचोटि जचाउने भन्छ, तर हामी चाहिँ नेपालीहरू खासै त्यस्तो गरिन्न। एकचोटि चाहिँ जानु होला, समस्या नआएसम्म जान्न, एकचोटि चाहिँ आँखा जाँच गर्न जानु होला जीवन ज्योति हेल्थ क्लिनिक रत्नचोकमा है।
समस्या नआएसम्म हामी खासै गइन्न।
डाक्टर जमुना भेट्नुहुन्छ, उहाँलाई चाहिँ बिहान र साँझ मात्र भेट्नुहुन्छ, तर उहाँलाई चाहिँ फोन गरेर नै अब होइन उहाँले समय निकाल्नुहुन्छ, त्यो कारणले गर्दा।
एपोइन्टमेन्ट लिन सकिन्छ।
ल यति भन्दै बिदा चाहन्छु। फेरि पनि हामी दुईजनाको नमस्ते, छ्याजलो, bye bye, see you next vlog.